परिचालन गर्ने
सङ्घ संस्कृतिलाई सक्नको लागि लिम्बूहरू उचाल्यो भनिराख्नु
त्यसरी होइन, हामी कुनै पनि पार्टीसँग त्यसरी हाम्रो चासो छैन। यो हाम्रो प्राचीन विजयपुर दरबार पहिचान र अस्तित्वसँग मात्रै रहन्छ, पार्टीसँग रहँदैन।
तर सङ्घर्ष समितिमा त धेरै पार्टीगत रूपले देखिन्छ, जस्तो उज्यालो नेपाल पार्टी पनि जोडिएको छ।
सरकार राजनीतिक दलका चाहिँ अब लिम्बू त हुने भयो नि त। तपाईँको लिम्बूहरू एउटै मात्रै पार्टीमा हुँदैन, तपाईँको प्रजातन्त्र त्यसमा पनि लोकतन्त्र छ। तपाईँको कुनै काङ्ग्रेसमा गएका छन् त्यो पनि आउने भयो, उसले भूमिप्रति त माया छ नि त। कुनै एमालेमा छन्, कुनै माओवादीमा छन्, त्यसरी जोडिनु भएको हो। यो पार्टीगत
तपाईँहरू विशुद्ध
पार्टीगत होइन।
हिसाबमा आउनु
लिम्बुवान विजयपुर दरबार जोगाउनलाई, संरक्षण गर्नलाई मात्रै लाग्नु भएको छ है सर?
हो। एकदमै पनि गर्न चाहेँ। म किराँत याक्थुङ चुम्लुङको नगर सचिव विप्लव क्रिस्चियन लिम्बू। विशेष गरी आजको हाम्रो यो बैठक चाहिँ विजयपुर सङ्घर्ष समिति, संरक्षण तथा सङ्घर्ष समिति, त्यसमा चाहिँ थुप्रैवटा घटकहरू छ। एउटा घटक चाहिँ चुम्लुङ पनि हो, किराँत याक्थुङ चुम्लुङ हुनाले। त्यसो भएको हुनाले चुम्लुङको तर्फबाट म आएको छु। र यो चाहिँ अब जुन अघि हाम्रो किराँत राई योखाको 13 नम्बर वडा अध्यक्षज्यूले नि भन्नुभयो नि, त्यो पहिलादेखि त्यसरी पूजापाठहरू गरेको भन्ने कुराहरू आयो। तर यहाँ तनाव कहाँदेखि सृजना भयो भन्दाखेरि जुन 2074 सालमा मेयर तारा सुब्बाको पालामा खानेपानी ट्याङ्की बनाउने परियोजना आयो नि, थाहा छ हो।
त्यो सबै इतिहास थाहा छ। आजको प्रस्ताव मात्रै के भयो भन्ने कुरा बताइदिनुहोस् न।
त्यसले गर्दा त्यहाँदेखि चाहिँ म अलिकति भूमिकातिर गएँ त। त्यसो भएको हुनाले अब त्यो चाहिँ त्यतिखेर इतिहासहरू थाहा थिएन धेरै मान्छेलाई नि। पछिल्लो समयमा चाहिँ यो विशेष गरी 2072 सालको यता पहिचान सहितको सङ्घीयताले गर्दाखेरि मान्छेले पहिचान र अस्तित्व खोज्न थाले। त्यसरी खोज्न थाल्दाखेरि चाहिँ दस्तावेज र ऐतिहासिक प्रमाणको हिसाबमा चाहिँ लिम्बूको रहेछ यो चाहिँ होइन, लिम्बूको रहेछ भन्ने भए पछाडि अब चाहिँ यो चाहिँ त्यो हिसाबले त्यो लिम्बुवान दरबारकै हिसाबले त्यसको भर्जिनालिटी र ओरिजिनालिटी त्यसलाई सङ्कटमा नपर्ने गरी, नहराउने गरी बनाउने, जसको इतिहास र प्रमाणले दिन्छ त्यो सबैको त्यसलाई समेटेर लाने, जसको पर्दैन इतिहास प्रमाणले पुग्दैन उहाँहरूलाई चाहिँ जबरजस्ती नगराउने, त्यसरी भएर त्यो जति पनि भूपुरातात्विक विभागले त्यसलाई डिक्लेयर गरेको यो चाहिँ सिमेन्टहरू होइन जस्ताहरू के के भन्ने छ नि, त्यो उहाँहरूलाई थाहा हुन्छ। त्यो कुराहरू चाहिँ त्यहाँ नबनाउने र त्यहाँ बनेको कुराहरू 74 सालदेखि यताको कुरा चाहिँ हटाउने, एउटा बटम लाइनमा होइन, त्यो संरचना चाहिँ हटाउने भन्ने कुरा आज यहाँ वार्ताको पहिलो प्रारम्भिक चरण हो।
हजुरले हो, तब हजुरले यति भनिराख्दाखेरि हामी त्यो भित्र बिन्दबासिनीको मन्दिर लगायतका अन्य पञ्चकन्या देवीको मन्दिर पनि देखिरहेछौँ होइन।
हजुर, यो 74भन्दा अगाडि भयो त्यो
यहाँ चाहिँ लिम्बू र राई दुईजना चाहिँ दाजुभाइ भनेर भन्नुहुन्छ, अलिकति गजाङ गुजुङ परे जस्तो बुझिन्छ। उहाँहरूसँग पनि संवाद गर्नु भएको छ, उहाँहरूले हटाउने उहाँहरूसम्म पनि पुग्नु भएको छ कि तपाईँहरू छैन, के छ?
हामी संवादमा पुगेका छौँ। त्यो चाहिँ 14 नम्बर वडा अध्यक्षसँग हामी पुगेका छौँ। यो चाहिँ भूपुरातात्विक विभागले यो चाहिँ डिफाइन नगरेको वस्तुहरू आयो, जस्तै टाइल पनि पस्या छ। यो कुरा चाहिँ भन्दाखेरि अध्यक्षले के भने यो जान्छ बिस्तारै, तर त्यसको समय आउँछ। अहिलेलाई
अध्यक्षले भनेर हुन्छ कि त्यहाँको पब्लिक, त्यहाँको स्थानीय र त्यहाँ तपाईँको मन्दिरको एउटा समिति होला, पुजारी होला, उहाँसम्म के छ?
स्थानीय त्यहाँको 14को हजुर त्यो समितिसँग त्योसँग पनि समन्वय गरेर उहाँले चाहिँ एउटा अर्को संरचना बनाउँदै हुनुहुन्थ्यो। हामी गएर यो चाहिँ तुरुन्तै रोक्नु पऱ्यो वडा अध्यक्षजी भनेपछि वडा अध्यक्षजीले हटाउन लाउनु भयो। अनि हामी त्यहीँ बसेर हाम्रै आँखा अगाडि उहाँले चाहिँ त्यो उठाएर डिसमेन्टल भन्छ नि, उठाएर ट्र्याक्टरमा लाएर चाहिँ सिमेन्ट, टाइल अनि तपाईँको फलाम टिनहरू सबै उठाएर चाहिँ ल्याएर होइन लानुभयो। त्यहाँदेखि स्थगन छ।
जस्तो सर
अघि तारा सुब्बाको कुरा पनि ल्याउनु भयो होइन,
अब बनिसकेको मन्दिर चाहिँ हटाउनु पर्छ कि पर्दैन?
धेरै क्वेसन भयो एकछिन, एकजनाको हो।
ए तारा सुब्बाको कुरा पनि ल्याइहाल्नु भयो होइन। त्यति बेला भएको 18 बुँदे सहमति चाहिँ अब कुरै नभए नि भयो, त्यो सबै अब
त्यो परियोजना नबनाउने त्यसको औचित्य सकियो, वैधानिकता सकियो।
वैधानिकता सिद्धियो। अब
त्यो किनभने त्यहाँ खानेपानी ट्याङ्की बन्नु पर्थ्यो, त्यहीँ त्यो एरियामा त्यो खानेपानी ट्याङ्की बनिएन होइन, नबनेपछि त्यो सकियो नि त। तपाईँले अब वैधानिक छ त कुनै पनि त्यो करार मेरो
त्यति बेला भएका केही बुँदाहरूलाई त सहमतिमा ल्याउन सकिन्छ होला नि त।
त्यो सकियो। अर्को चाहिँ त्यतिखेर त्यो असन्तुष्ट पक्षहरू थिए नि, सङ्घर्ष गरिरहेका 10 बुँदे प्रस्ताव ल्याएर, यो चाहिँ किनभने आदिवासी लिम्बूहरूसँग सरकार हो यो जमिन भूमि, अनि उहाँहरूसँग चाहिँ त्यो एपिक भन्छ क्या तपाईँको, एपिक भनेको free prior inform and consent है, यो अलिकति कुनै बेला आउँदैन। त्यो भनेको अग्रिम जानकारी दिएर त्यहाँको मान्छेसँग होइन सूचना दिएर उहाँसँग मन्जुरी नलिने, यो बनाउनु ठिक छ कि छैन, यहाँ कुनै पनि यसको भर्जिनालिटी होइन, जस्तै त्यो त दरबार हो, सम्पदा हो, त्यो त राष्ट्रिय सम्पदा हो, हामीले स्वीकार्दा सबै नेपालीको हो नि त त्यो त। जस्तै पाटन दरबार भनेको चाहिँ नेवार जातिको मात्रै होइन, समग्र नेपाली, एक्ज्याक्टली विजयपुर यो चाहिँ प्राचीन लिम्बू दरबार चाहिँ सबै नेपालीको हो। त्यसो भएको हुनाले त्यसको चाहिँ आफ्नैपन, उसको ओरिजिनलपन चाहिँ नहराउने गरी त्यही शैलीमा होइन, अब त्यो पौराणिक शैलीमा प्राचीन शैलीमा बनाउने भन्ने हिसाबले चाहिँ हो, पुरातात्विक हिसाबले तपाईँले ठ्याक्कै भन्नुभयो हो, आर्कियोलोजिकल त्यसरी बनाउने भन्ने हिसाबले चाहिँ हो त्यो।
हजुर, पुरातात्विक हिसाबले भनौँ न, आर्कियोलोजिकल्ली
अब पछिल्लो समयको कुरा अब त्यो उत्खनन गरेर कस्तो थियो दरबार होइन।
यहाँको कन्सेप्ट बुझ्यो, अघि पनि आयो दोहोरियो। यतापट्टि श्रीपाल सर, 18 बुँदे सहमति अब सिद्धेकै हो, 18 बुँदे सहमतिको केही
हजुर, धन्यवाद।
अब 18 बुँदे सहमति उहाँहरूले सिद्धियो भन्नुहुन्छ नि त, त्यो जुन तारा सुब्बाले नै बजेट छुट्याएर लागेको तार चाली सबै हट्ने त होला नि तल पुछारीदेखि, होइन मेरो सोचमा।
छैन।
हो।
उहाँले उहाँको पालेर छुट्याएर बजेट छुट्याउनु भएको र तारजाली हेराबाट माथि तल गर्नु भएको छ नि सबै त्यहाँनिर। अब त्यो 18 बुद्धि सिद्धियो भने त्यो तारजाली पनि सबै निकाल्नु पऱ्यो होला नि त, मेरो चाहिँ सोच।
ल ठिकै छ, यो धेरै नलेज यसलाई होइन, तपाईँको बसाइमा संवाद होला, आज धेरै ननिकालौँ यसलाई।
भनेपछि यो 74 सालमा जुन यहाँहरूले जुन चारवटा जातीय संस्थाले को समन्वयनमा सहमतिमा यहाँहरूले जुन चिन्डो राख्नु भएको थियो त्यही विषय थियो होइन, यो विवादको विषय।
हस्, धन्यवाद यहाँलाई।
अहिले यो चाहिँ पूर्ण रूपमा खारेज गरेर अहिले तपाईँ 10 बुँदेमा आउनु भएको छ होला होइन?
होइन, अहिले खारेज गर्ने भन्ने होइन, त्यो स्वतः खारेज भयो। परियोजना नबन्ने बित्तिकै कुनै पनि परियोजना, त्यो खानेपानी ट्याङ्की मात्रै होइन, तपाईँ नेपाल अधिराज्यभरि अथवा विश्वमा कुनै पनि परियोजना, खानेपानी, स्कुल होइन अथवा पुलहरू त्यसको समयावधिभित्र बनेन भने कि चाहिँ त्यसलाई अद्यावधि गरेर लानु पर्यो, होइन रहेछ भने त्यो निष्क्रिय गर्ने, त्यो स्वतः वैधानिक रूपमै खारेज हुन्छ। त्यो त्यसको न त्यो शर्तहरू पुरा लागु हुन्छ, न त्यसको पदाधिकारीको कुनै अधिकार लाग्छ होइन, उनीहरूको त्यो जिम्मेवारी पनि रहँदैन, त्यो स्वतः सकिन्छ। त्यो चाहिँ के अरे राई आयुखाको अध्यक्षज्यूले नि अलिक प्रष्ट हुनु पर्यो, उहाँले सायद बुझ्नु भएको थिएन होला यो चाहिँ परियोजनाको विषयमा। तपाईँहरूले यो पनि बुझ्नु पऱ्यो, हामी सबैले बुझ्नु पऱ्यो कि त्यसरी नै, किनभने यो त सबैले बुझ्ने कुरा हो, औपचारिक रूपमा पनि वैधानिक प्रक्रिया हो नि त। त्यसो भएको हुनाले त्यो जुन उहाँले चाहिँ त्यसको चाहिँ दाबी हवला भइरहेको कारणले त्यो जुन हाम्रो किराँत खुम्चुङबाट त्यतिखेर तत्कालीन सही गरेको सिग्नेचर पनि प्रेस विज्ञप्ति गरेर चाहिँ फिर्ता लिइसकेको अवस्थामा अहिले चाहिँ त्यो सकिएको छ होइन। हामीले त्यसैले दाबी हमला भयो भने हामी त्यो औचित्य सकेको हो, तथापि यो सिग्नेचर नै गरिएको भन्ने हिसाबले हामी त्यसमा चाहिँ होइन फिर्ता गरेका छौँ भनेर चाहिँ फिर्ता लिइसक्नु भएको छ प्रेस विज्ञप्ति।
अब यो सहमतिको बिन्दु चाहिँ के हुन सक्ला त त्यसो भए?
सहमतिको बिन्दु चाहिँ अब हाम्रो छलफल हुनैपर्छ।
चिन्डो हटाउनु पर्ने?
अहिले अब मैले व्यक्तिले बोलेर हुँदैन होइन, संस्थागत रूपमा सङ्घर्ष समितिले गर्ने हो। किराँत खुम्चुङ समुदायको एउटा मात्रै हामी घटक हो होइन, उता सङ्घर्ष समिति आम त्यसमा चाहिँ 99वटा पाटो घटकहरू रहनु भएको छ। उहाँहरूको के हुन्छ अब उहाँको भनाइ चाहिँ माग अहिले चाहिँ त्यो चिन्डो हटाउने 2074 सालदेखि यताको भन्ने आयो अघि होइन, बटमलाई के अरे अब प्रवक्ता हाम्रो चाहिँ तपाईँको अभित थेबेले त्यो भन्नुभयो नि, त्यसो भएको हुनाले त्यतिखेरदेखिको यता चाहिँ हटाउने अनि त्यहाँ अरू कुनै पनि नबनाउने, आइन्दा त्यहाँदेखि अरू चाहिँ दाबी गर्नु भएन
हजुर हजुर।
अब त्यसो भए सुन्नुहोस् ल, के कुरा सुन्नुहोस् भने नि यहाँले जस्तो त्यो पुरातात्विक हिसाबले ऐतिहासिक हिसाबले त्यसलाई जगेर्ना गर्ने अथवा रिकन्स्ट्रक्ट गर्ने कुरा आउँछ भने त्यहाँ सिलामसापमा पनि हट्नुपर्छ भन्ने कुरा हुन्छ।
होइन, अवरोध ल्याउनु भएन भन्ने किसिमको। त्यो भूपुरातात्विक विभागले त्यो डिक्लेयर गर्छ त्यतिखेर।
त्यहाँ त्रिशुल पनि देखियो, त्यो पनि हट्नुपर्छ भन्ने कुरा देखियो।
त्यो त्रिशुल जाने भयो,
त्यसको परिसरमा देखिएका त्यो मन्दिरहरू जुन छ तिनीहरू पनि हट्नुपर्छ भन्ने कुरा छ।
त्यो तिनीहरू पनि जान्छ अर्को स्टेपमा। अर्को स्टेपमा त्यो भूपुरातात्विक चाहिँ विभागले डिक्लेयर गरेर त्यो, किनभने त्यो टाल साल छ नि त, त्यो त परेन होइन, आर्कियोलोजिकली त त्यो त क्वालिफाइड भएन नि त तिनीहरू पनि।
हजुर, भनेपछि यो चिन्डो सँगसँगै त्यसमा पनि तपाईँहरूको के भन्छ कुरा उठ्ने हो, अब अभियान सुरु हुने हो।
हजुर उठ्ने हो त्यो, किनभने त्यो दरबार जस्तो हुनु पऱ्यो कि होइन, प्राचीन निर्माण दरबार जस्तो हुनु पऱ्यो। दरबारमा चाहिँ हुँदैन, सांस्कृतिक स्थल पनि हुँदैन त्यहाँ। दरबारको चाहिँ केही क्षेत्रमा सीमित होला, त्यो पछि बनेको हो नि त, त्यो पछि बनेको संरचनाहरू त तिनीहरू त नरहने भयो,
यो ऐतिहासिक दरबारको क्षेत्रफल
अब भनेपछि यो त अन्तर्गत त पुरातत्व विभाग सङ्घीय सरकारसम्म पुग्ने भयो।
पुग्ने भयो। किनभने त्यसको चाहिँ हाम्रो यो श्वेतपत्रमा त्यही छ तपाईँको होइन,
तपाईँहरू यहाँ मात्र भएर भएन, उहाँहरूले जे भन्नुहुन्छ त्यसमा सबै पक्षहरू मान्नुपर्ने भयो, त्यसको निष्कर्षलाई सबै मान्नुपर्ने भयो, कार्यान्वयनमा जानु पर्ने भयो, यति नै हो।
हो त्यो अनुसारले त्यसलाई फलो गर्दै बनाउँदै जाने भयो, हो फलो हो यताबाट निर्णय गरेर अब बनाउनु पऱ्यो भने नि त्यो उनीहरूले यसरी बनाउनुहोस् भन्छ नि त है, बनाउ त्यो हिसाबले चाहिँ के भन्छ अब त्यसको अब निर्माण कमिटीले बनाउँछ। अब त्यो क्वालिफाइड भएन भने फेरि हटाउनु सच्याउनलाई भने त्यसको करेक्सन गर्नु पऱ्यो।
अब त्यसो
सर, क्षेत्रफल चाहिँ कति हो?
क्षेत्रफल अहिले त्यसको चाहिँ ठ्याक्कै यसरी नापजाप भएको छैन, त्यो 7 बिघा भन्ने छ, ठ्याक्कै थाहा छैन मलाई।
भए त अब जुन तपाईँहरूको यो निष्कर्ष पुग्नुभन्दा अगाडि मध्यस्थकर्ताको रूपमा भने पनि जे भए पनि पुरातत्व विभागबाट पत्राचार गरेर मान्छे नबोलाइकन तपाईँहरूको निष्कर्ष पुग्ने अवस्था देखिएन।
रेखाङ्कन र सीमाङ्कनको बारेमा के छ?
निष्कर्षमा मोटामोटी पहिलाबाट चाहिँ तपाईँको 2074 सालमा पनि त्यहाँ पुग्नु भएको छ होइन। अनि त्यो त्यहाँको जुन के भन्ने अब त्यो खनन गरेको भनौँ न, त्यो माटो ट्याङ्की खनेको त्यहाँ पनि परीक्षण गरेको रहेछ। र तपाईँको चाहिँ माथि सर्वोच्च अदालतमा चाहिँ त्यहाँ चाहिँ रिट पनि दिएको रहेछ, अनि त्यहाँ फैसला पनि आएको छ, हजुर आदेश पनि आएको छ।
रिट दायर भएको थियो, पुनः पाठ पनि आइसकेको छ।
त्यहाँ चाहिँ सबै कुरा चाहिँ रोक्नुपर्छ, त्यो बनाउनु हुँदैन त्यस्तो किसिमको भनेर त्यहाँ आदेश दिएको छ। त्यो चाहिँ अब त्यो बुझाइ छ, त्यो चाहिँ भन्न सकिँदैन। त्यसले चाहिँ स्पष्ट रूपमा तपाईँहरूले त्यो बनाउँदाखेरि त्यो फाल्टो सिमेन्ट ऊहरू नराखिदिनुहोस्, त्यहाँ चाहिँ तपाईँहरूको पहिचान गर्ने किसिमको सांस्कृतिक स्थल होइन, त्यो किसिमको चाहिँ रोक्नुपर्छ भन्ने छ।
ल हुन्छ, हस्।
धन्यवाद। त्यसको चाहिँ पहिला अब त्यसको दरबार परिसर भन्ने छ नि त, दरबार परिसर भनेको चाहिँ तपाईँको निशाने पर होइन, निशानेदेखि लिएर तपाईँको यो चिल्लो डाँडा, चिन्डे डाँडादेखि माथि त्यो मुन्दुम यक भन्ने छ नि माथि सुलीकोट, यो सबै पर्छ कि त्यो।
अलिक म ढिलो आएँ होइन सर।
अब तिनीहरू सबै चाहिँ के भन्छ अतिक्रमणमा परेर समुदाय बस्दै बस्दै छिप्दै गयो। तर अब केही अवशेष छ नि त, त्यो त रहन दिनु पऱ्यो, सबै त हराउनु भएन। त्यसले जति छ त्यो चाहिँ हामी धरानेको लागि होइन, धरानको विकासको लागि, पर्यटन विकासको लागि एउटा चाहिँ प्राचीन सम्पदालाई संरक्षण गर्नको लागि त्यो आम नेपालीको हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब आवश्यकता पहिला हाम्रो त्यो चाहिँ थिएन, सक्रिय भएर आएन, अहिले चाहिँ केही सक्रिय भएर आएको छ समितिहरू, विभिन्न समितिहरू।
जस्तो तपाईँहरूको विजयपुर दरबार परिसर संरक्षण समिति छ नि सर, त्यसले चाहिँ सुलीकोट मुनिको चिन्डे डाँडा पनि हाम्रै पर्छ भन्नुभएको छ, पर्छ।
हामी चुम्लुङ पनि एउटा घटक। हजुर हजुर, दरबार परिसरभित्रै पर्छ त्यो चाहिँ। जोग्राफिकली तपाईँले इतिहासमा हेर्न सक्नुहुन्छ।
अनि सुम्निमा पारुहाङ चाहिँ केही समयको लागि चाहिँ स्थगन गर्नुपर्छ चिन्डो नहटेसम्म भन्ने कुरा आएको थियो।
खै हाम्रो दार्जिलिङ।
त्यो उहाँहरूसँगको कुरा रह्यो, उहाँहरू अघि गइसक्नुभयो।
त्यो कुरा चाहिँ
अब म चुम्लुङ
त्यसमा चुम्लुङको पनि सहभागिता छ, समर्थन छ भन्ने कुरा आएको।
एउटा घटक हो, एउटा घटक हो चुम्लुङ। अब त्यो सङ्घर्ष समितिमा त अब तपाईँको अघि भने नि स्वयंमा एउटा घटक मान्छे उता रहनु भएको छ। त्यसो भएको हुनाले अब चुम्लुङ एक्लैले त्यो निर्णय गर्न नसक्ने भयो समग्रमा त।
सुम्निमा पारुहाङको स्थापनाको लागि जो कार्य हुँदैछ नि सर, त्यसमा तपाईँहरूको अवरोध हुँदैन नि त?
त्यहाँ चाहिँ आदिवासी जनजातिहरूको त्यो एउटा चाहिँ तपाईँको एफडीको कुरा आयो नि, अघि पनि आयो नि, दोहोऱ्याउनु पर्ने भयो। जस्तै free prior inform and consent भनेको त्यहाँको चाहिँ आदिवासीहरूसँग यहाँ बनाउँदा के कसो छ, उनीहरूको आदिवासीहरूको पहिचान अस्तित्वमा धरापमा पर्छ सङ्कटमा पर्छ कि पर्दैन, तर सहमति भयो उनीहरूले दियो भने त्यो मन्जुरीनामा भन्छ नि, मन्जुरी मात्र होइन, मन्जुरीनामा भनेको पेपर के कागज दियो भने चाहिँ त्यो बन्न सक्छ।
अहिले त्यहाँ श्रमदान भइरहेछ।
त्यसको लिएर गर्नुपर्ने हुन्छ भन्छ।
माननीय हर्क साम्पाङज्यूले चाहिँ चिन्डो हटाउने कुरामा चाहिँ तपाईँहरूलाई के प्रतिक्रिया दिनुभयो सर आजको वार्तामा?
उहाँले चाहिँ सहजीकर्ताको रूपमा भूमिका खेल्नु भएको छ। यो लामो समय रहनु हुँदैन, जसरी भए पनि मिलाएर छिटो सक्नुपर्छ भन्ने उहाँहरूको छ। आज प्रारम्भिक चरण हो, बाँकी कुरा अब 3 दिन पछाडि हुन्छ। अब उहाँले राजनैतिक दलको हुनुभएको कारणले र 1 नम्बर यहाँको चाहिँ क्षेत्र नम्बर 1 को चाहिँ माननीय हुनुभएको हिसाबले उहाँले त्यो सहजीकर्ताको भूमिका उहाँले निभाउनु भएको छ।
ग्रिन टीमै बैठक बस्नु पर्ने कारण के थियो सर?
अब चुम्लुङमा अलिक टाढो भयो, यता राई आयोगमा पनि त्यो कुरा आएन होइन, अब टाढै भयो। अनि यता उहाँ चाहिँ माननीयको अब यहाँ चाहिँ अफिस हो, ग्रिन टी भनेको चाहिँ अफिस एउटा के भन्ने अब यो एउटा भेटघाट गर्ने अफिस जस्तो होइन होला। त्यसो भएको हुनाले चाहिँ
भनेपछि चिन्डो हट्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
उहाँहरूको मोटामोटी होइन अब आधिकारिक ब्ल्याक एन्ड व्हाइटमा आएको छैन, यो पहिलो चरणको मात्रै हो।
किराँत राई आयोगाको के छ धारणा यसमा? किराँत राई आयोगका र हर्क साम्पाङ सहित बस्नुभयो कि?
त्यो हाम्रो चाहिँ अब त्यो चाहिँ हट्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ हो
किराँत राई आयोगका तपाईँहरू र हर्क साम्पाङ माननीयज्यूसँगै बस्नुभयो हो बैठक आजको?
हो उहाँको के भन्ने अब होइन सहजीकर्तामा सामान्य भन्छ नि।
यो सुम्निमा पारुहाङ नै रोक्नुपर्ने त्यस्तो तपाईँहरूलाई के बाधा पऱ्यो सर?
यताको चाहिँ जुन अब प्राचीन लिम्बुवान दरबारमा लिम्बुवानले त्यो दरबारलाई चाहिँ अघि भने नि संरक्षण गर्ने, रिबिल्ड गर्ने, पुनर्निर्माण गर्ने भन्ने क्रममा चाहिँ 4 किराँतमा 18 बुँदे सहमति छ, त्यहाँ सही गरेको छ। त्यो हिसाबले हाम्रो पनि हुनुपर्छ भन्ने आएपछि त्यसरी नगरिदिनुहोस्, त्यसो गर्दाखेरि चाहिँ पहिचान अस्तित्व मिसिन्छ, ओरिजिनालिटी र भने नि भर्जिनालिटी भन्छ नि, त्यसको आफ्नोपन छ नि त्यो चाहिँ हराउँछ, मिसियो नि त, मिसिनु नदिउँ, त्यसरी शुद्ध राखौँ, त्यसरी राखौँ भन्ने।
माननीय हर्क साम्पाङज्यूको आज एउटा स्ट्याटस आएको रहेछ होइन सर, म त्रिशुल हुन सकिनँ, वाबु हुन सकिनँ, त्यही भएर मलाई हेपियो भन्ने।
त्यो मैले देखिनँ, त्यो उहाँको अब के उहाँको मनोविज्ञान हो।
सर यो दरबार क्षेत्रको जुन क्षेत्रफल अहिले जुन फुस्रे त्यस्तै गरी अमरहाट 13 नम्बरको केही क्षेत्रहरू कुन कुन पर्ने हो?
मैले भने नि अब जस्तै के अरे इतिहासमा व्याख्या गरेको कुरा तपाईँको निशाने भने यहाँ पर छ नि तपाईँको 5 नम्बर देउरालीदेखि पर छ त्यो निशानेदेखि यता, अनि यता यो आडा लाइन होइन, आडा लाइन पनि अझै तल पनि जान्छ अरे यो पनि के भन्ने।
अहिले जुन चिन्डे डाँडा? हजुर।
अनि तपाईँको यता हरिहर सेनको दरबार पनि छ अरे कि एउटा सेनहरू, त्यहाँदेखि यता सबै, र यो चिन्डे डाँडा त्यहाँदेखि माथिको सुलीकोट, चिन्डे डाँडा त सुलीकोटभन्दा अझै यतै पऱ्यो नि त, त्यहाँभन्दा अझै माथिसम्म त्यो दरबार परिसर पर्छ भनेर
भनेपछि यहाँले जसरी दाबी गर्नुभएको जुन क्षेत्रफलमा त धेरैजसो बसोबास स्थान छ, ती घरहरू चाहिँ के गर्नुहुन्छ?
दाबी गरेको भन्दा पनि ठहरिएको कुराहरू होइन, ठहरिएको कुरा हो नि त त्यो त।
सर एउटा तपाईँहरूलाई बारम्बार अहिले चार्ज लागेको चाहिँ माननीय हर्क साम्पाङज्यूले पनि सर, एउटा मेरो लास्ट प्रश्न ल, माननीय हर्क साम्पाङज्यूले पनि तपाईँहरूलाई चाहिँ परिचालित कसैले उचालिराखेको भनेर बारम्बार स्ट्याटस लेखिराख्नु भएको छ, भिडियोमा पनि सन्देश दिइराख्नु भएको छ।
त्यो चाहिँ अब त्यो चाहिँ पुनर्निर्माण समिति छ नि, भविष्य त्यो समितिले
तपाईँहरूलाई कुनै अमुक पार्टीले उचालिराखेको सर यो सुम्निमा पारुहाङ रोक्नलाई?
त्यस्तो होइन। हामी चाहिँ अब यो सङ्घर्ष समितिहरू सरकारवाला आदिवासी जेन्युन मान्छेहरू समुदायहरू, किनभने उनीहरूको चाहिँ इतिहास र वंशावलीमै जोडिएर आएको हुन्छ कि उनीहरूको जुन यो साङलाइङ पुङलाइङ भन्ने छ नि, त्यो भनेको तपाईँको सेनकालभन्दा पहिलाको, सेनकालभन्दा लगभग 12 होइन पुस्ता अगाडिको जोडिन्छ।
उहाँले बारम्बार स्ट्याटस र भिडियो सन्देश माननीय हर्क साम्पाङज्यूले लेख्नुभयो नि सर, यो बारेमा कुरा उठाउनुभयो?
अनि सेनले पनि केही हाबी भयो, शासन गर्यो, त्यस पछाडि शाहकालले हजुर
तपाईँहरूले यो यस्तो नलेखिदिनु भनेर भन्नुभयो कि भएन? माननीय हर्क साम्पाङज्यूले जस्तो स्ट्याटस लेख्नुभयो नि तपाईँहरू परिचालित भनेर, त्यो विषयमा उत्थान गर्नुभएको भएन विषयवस्तु वार्तामा?
परिचालित होइन, हामी त्यो विषयमा हामी प्रश्न छौँ, उहाँले भनिसकेका छौँ परिचालित होइन, किनभने कुनै पनि आधार प्रमाण पनि छैन। त्यसै।